ल है साथीहरू, फाइनल्ली मेरो नयाँ जुत्ता आइपुग्यो, मेरो हात पर्यो यो। अब यो जुत्ता हात पर्यो, यसको बारेमा पनि म तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। यो मेरो नयाँ जुत्ता हो, म भर्खर पसल गएर आइपुगेको। यो सलेवा कम्पनीको जुत्ता हो। अब म यसलाई अनबक्स गर्छु है त। हुन त अनबक्स मैले पहिला नै गरिसकेको हो, मतलब मैले यो जुत्ता किनेको लगभग लगभग 2 महिना अगाडि। मैले यो जुत्ता किनेर लगाएको एक हप्ताभित्र नै यसको यो त्यो जुन फिनिसिङ लाइन हुन्छ नि त्यो चाहिँ उप्कियो। त्यो उप्किएपछि मैले पसलमा गएर देखाएँ जुत्ता यसरी उप्कियो भनेर। अनि त्यो पसलको साउनीले चाहिँ हुन्छ म अर्को एक्सचेन्ज गरिदिन्छु, एक हप्ता लाग्छ भन्नुभयो। ओके, एक हप्ताको लागि त म त अब नयाँ जुत्ता पाउने एक हप्ता कुर्नलाई के नै गाह्रो जस्तो लागेर मैले हुन्छ भने जुत्ता पनि दिएँ। जुत्ता फर्काएपछि म एक हप्ता पछाडि फेरि त्यो पसलमा जाँदा जुत्ता आइपुगेको छैन। यो ओरिजिनल त अब सलेवाको भियतनाम हो, तर यो एरिया अथवा यो जहाँ म छु अस्ट्रियामा छु, अस्ट्रियाबाट मैले तपाईहरूलाई यो भिडियो सम्प्रेषण गरिराखेको छु। अनि यो ठाउँको लागि चाहिँ इटलीमा बन्ने रहेछ यो जुत्ता, यो सलेवा कम्पनीको जुत्ता हो। अनि त्यहाँ बन्ने रहेछ। अनि साउनीले चाहिँ मैले कम्पनीलाई खबर गरेको छु, आइपुगेको छैन, अब अर्को हप्ता आउनु भनेर फेरि अर्को हप्ता मलाई सार्यो। ठिकै छ, अब नयाँ जुत्ता पाइन्छ भने अर्को हप्ता जाउँला भनेर अर्को हप्ता गए छैन, तेस्रो हप्ता गए छैन, चौथो हप्ता गए छैन, पाँचौँ हप्ता गए छैन है। अनि मैले चाहिँ अब छैटौँ हप्ताको दिन चाहिँ गएर अब एक हप्ता कुर्छु, एक हप्तामा पनि आएन भने चाहिँ मलाई पैसा फिर्ता दिनुपर्छ भने। अनि म हुँदा हुँदै उसले फोन गर्यो, फेरि कम्पनीमा इटली फोन गर्यो। अनि उसले के भन्यो भने शुक्रबार आउनु, शुक्रबार चाहिँ कन्फर्म जुत्ता आउँछ भन्यो। अनि भर्खर म पसल गएर लिएर आएको छु यो मेरो जुत्ता है। अब अनबक्स गरेँ है त यो फेरि। औ यस, यो जुत्ता गुड, thanks. अरे यहाँ के हो यो, के हो यो? एक्स्ट्रा रहेछ यो। यो जुत्ता चाहिँ सबभन्दा यसको राम्रो पक्ष भनेको वाटरप्रुफ त त्यसै भइहाल्यो। अब यहाँनिर छ होइन सबै कुराहरू, वाटरप्रुफ भइहाल्यो, विन्डप्रुफ त भइहाल्छ। अनि लाउनलाई अति हल्का कि हल्का कम्फर्ट, त्यही भएर मैले यो जुत्ता किनेको हो। अब लगाउनु पनि पर्यो नि त, लगाउँछु है। Thank you company. सब यो चाहिँ सब एन्ड अल। ल मैले लगाएँ है साथीहरू। ओ गुड, कति हल्का छ कि यो जुत्ता सबभन्दा। अब सामान्यतया होइन, अब हिमालमा लगाउन मिल्ने जुत्ता, अब माथि अब हिमालभन्दा पनि अब हिमाल चढ्नको लागि त यो त अवश्य पनि होइन, तर हिमाली क्षेत्रमा नर्मली ट्रेकिङको लागि चाहिँ यो एकदम गजब हुन्छ। फेरि हामीले हाम्रो काम गर्ने ठाउँको लागि पनि यो अति उपयुक्त भएकोले कम्फर्ट, अरूभन्दा पनि कम्फर्ट छ, वाटरप्रुफ विन्डप्रुफ भएको हुँदा नै मैले यो जुत्ता किन्ने निर्णय गरेको थिएँ। तर अलिकति महँगो चाहिँ महँगो हो, 230 युरो हो। तर अब यसो दुःख गरेपछि ज्यानलाई पनि केही सहजता केही त दिलाउनुपर्छ भन्ने हेतुले मैले यही जुत्ता किन्ने निर्णय गरेको थिएँ है साथीहरू। यस यस thank you. अब यो चाहिँ के रहेछ? पहिला किन्दा त यस्तो आएको, ओहो लु गजब भयो, ल गजब भयो। यो त भैँसी किन्दा पारो उपहार, एक्स्ट्रा थप सोल रहेछ, extra sole. Thank you company, thank you पसले। अनि यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। अब नयाँ जुत्ता आयो, अब पार्टी खानुपर्छ। पार्टी खाने के खाने? कालो कालो कफी खानुपर्छ। अब कहाँ गएर खाने, कुन पसलमा खाने भन्दा आफैले घरमै बनाएर खाने नि। बाहिर त कम्ता महँगो हुन्छ त कफी। हस् त, धन्यवाद, thank you. मेरो जुत्ता यस्तो दामी, हल्का तातो, वाउ, बाई बाई।